नमस्ते साथीहरू, आज हामी व्हाट्सएपमा आएको नयाँ अपडेट अनि फिचरहरूको बारेमा कुराकानी गर्नेछौँ। व्हाट्सएपमा नयाँ फिचर आएको छ, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ। Our YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुको मायाको
our YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकनलाई थिच्नुहोस्। तपाईको अनि हाम्रो channel, welcome to our YouTube channel.
करिब एक वर्ष पहिले व्हाट्सएपमा आएको डिलिट फर अल फिचरमा व्हाट्सएप युजरहरूले 7 मिनटभित्रमा म्यासेज डिलिट गर्न सक्ने सुविधा थियो। अनि त्यसपछि फेरि अर्को अपडेट आएको थियो जसमा व्हाट्सएप युजरले सेन्ड गरेको म्यासेज 1 घण्टा 8 मिनट 16 सेकेन्डभित्रमा डिलिट गर्न सक्ने सुविधा थियो। तर अहिले हालचालै आएको अपडेट अनुसार म्यासेज डिलिट त गर्न सकिनेछ, तर व्हाट्सएपको टर्म अफ कन्डिसन अनुसार जब हामी म्यासेज डिलिट गर्नेछौँ त्यति बेला हामीले जुन व्यक्तिलाई म्यासेज सेन्ड गरेका थियौँ त्यो व्यक्ति पनि नेटवर्कसँग कनेक्टेड भएको हुनुपर्ने छ। अन्यथा उक्त व्यक्ति 13 घण्टा 8 मिनट 16 सेकेन्डभित्र नेटवर्कसँग कनेक्टेड नभएको खण्डमा हामीले डिलिट गर्न चाहेको म्यासेज डिलिट हुने छैन। मतलब यो भयो कि यदि हामी म्यासेज पठाउँछौँ र कारणवश उक्त व्यक्ति नेटवर्कमा छैन वा अनलाइन छैन भने अनि टाइम लिमिट 13 घण्टा 8 मिनट 16 सेकेन्ड पनि पार हुन्छ भने हाम्रो म्यासेज डिलिट हुने छैन। यो अपडेट आगामी दिनहरूमा व्हाट्सएपको डिलिट फर एभ्रीवान फिचरमा आउँदैछ। अनि अर्को अपडेट यो छ कि केही दिन पहिले व्हाट्सएपमा बग पाइएको थियो जसमा भिडियो कल गर्ने समयमा ह्याकर युजरको एकाउन्ट एक्सेस गर्दथे। बगले त्यति बेला काम गर्दथ्यो जति बेला युजर कल रिसिभ गर्दथे। मात्र एउटा कल रिसिभ गर्दैमा हाम्रो एकाउन्ट ह्याक हुन सक्ने यो एउटा सिरियस कुरा थियो। त्यसैले व्हाट्सएपले बिना कुनै ढिलाइ गरी यो समस्या समाधान गरेको थियो। अब भने सबै ठिक भइरहेको छ।
व्हाट्सएपमा आएको अर्को अपडेटको बारेमा कुराकानी गर्नुपर्दा तपाईले कुनै पनि म्यासेजलाई दायाँतर्फ स्वाइप गरेर, राइट स्वाइप गरेर त्यो म्यासेज सँगसँगै तपाईले आफ्नो रिप्लाई पनि दिन सक्ने सुविधा पनि व्हाट्सएपले ल्याएको छ। त्यो सुविधाको पनि फाइदा उठाउन सक्नुहुनेछ भन्दै आजको लागि यति नै। फेरि अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। जय नेपाल।